देहको मालिक, देह भनेको प्रथम भावको मालिक, सपापो भनेको पाप ग्रह सहित, व्यय भनेको बाह्रौं, रिपु भनेको छैटौं, मृतिकाश भनेको आठौं, चेत तदा, चेत भनेको छ भने देह सौख्यम भनेको देहको सुख
पाप ग्रह सहित भनेको छ, एक्लै बसिरहेको छ भने नि।
पाप ग्रह सहित त्यो कुरा आउँछ पछि है, त्यो कुरा छुट्टै छ। यो श्लोक अनुसार जाउँ। नस्यात नस्यात जन्तोर निजर क्षे अनि 6 8 निज भनेको त्यो कोठाको क्षे भनेको त्यो कोठाको मालिक निजर क्षे त्यही 6 8 12 मा छ भने नस्यात जन्तोर निजर क्षे, निजर क्षे भनेको 6 8 12 को मालिक त्यही 6 8 12 मा व्यय रिपु मृत्युपस तत्फलस्यैव कर्ता, त्यो देहको सुख हुँदैन, देह असाध्यै झन्झटिलो।
सन्तोर व्यय
आज चितवन गयो, भोलि चाहिँ तपाईँको चाहिँ काठमाडौँ आयो, हजुर तपाईँलाई भेट्न थियो काम भन्यो एउटा मान्छेले, तपाईँलाई भेट्न थियो काम भन्यो, ठेगाना दियो, भोलि बिहान 8 बजे आउनुहोस् भनेर समय पनि दियो।
एकछिनपछि।
8 बजे भेट्न भनेर उसको कोठा पुग्दाखेरि त भर्खर कोठाबाट निस्किए हजुर पर्सि आउनुहोस् भनिदियो। पर्सि जाँदा फोन गर्यो, होइन हजुर म त चाहिँ उहाँ सुदूरपश्चिम, किन त्यो देहको सुख छैन, एकछिन रहनै दिँदैन। श्रीमतीले खाना बोलाएकी छन् तर चाहिँ खाने फुर्सद छैन, पसेको भात छोडेर काममा उहाँ कहाँ जानु परिभयो। त्यो के हो त भन्दा देहको सुख छ। शरीरमा भयङ्कर चाहिँ तपाईँको चाहिँ रोग लाग्यो। के के अवस्था आयो भने देहाधीश देहको मालिक पाप ग्रह सहित 6 8 12 मा गएर बसिया छ भने र 6 8 12 को मालिक त्यहीँ छ भने कुरा बुझ्नुभयो। तल्लो श्लोकले के भन्यो? मूर्तौ चेत, मूर्ति भनेको कुन? मूर्तौ भनेको यही लग्नमा, यसलाई त मूर्ति भन्छ नि, लग्न मूर्ति तथाङ्गम तनु हृदय वपु, यी सबैको नाम के हो त भन्दा यस्तो।
स्वयं स्वयं त्यही लग्न
मूर्ति भनेको पनि देह भनेको पनि यही हो, मूर्ति भनेको पनि यही हो, लग्न भनेको पनि यही हो है।
लग्न त्यही हो। तनु भनेर त्यही हो।
त मूर्तौ चेत भनेको लग्नमा पनि, चेतको अर्थ पनि है।
क्रूर
मूर्तौ चेत क्रूर भनेको पाप ग्रह, क्रूर खेतस तदनु तनुपति। अब लग्नमा पाप ग्रह छ, अहिलेको एउटा अवस्था, दुईटै अवस्था भयो है। अबको अवस्था के भयो? अबको अवस्था भयो मूर्तौ चेत क्रूर खेटस, लग्नमा पाप ग्रह छ र लग्नेश कमजोरी अवस्थामा छ भने तदनु तनुपति, तनु भनेको पनि त्यही लग्न हो, तनुपति सूर्य वीर्य र हेनो। लग्नमा पाप ग्रह छ, यो लग्नेशको हो मङ्गल, यो मङ्गल अस्त छ, कहीँ गएर बलहीन छ, निचको छ भनेदेखि नाना तङ्का कुलस्यात, अनेक प्रकारका नाना प्रकारका उपद्रवहरू, नाना प्रकारका चाहिँ समस्याहरू उसको जीवनमा।
वीर्य
व्याधि माधि व्याधि भनेको रोग, व्याधि माधि, व्याधिमा आदि भनेको रोग, चाहे रोगको कारणले होस् चाहे चाहिँ अरू झन्झटिला कारणले होस्, उसको जीवन अत्यन्तै कष्टमय हुन्छ।
रोग आदि रोग आदि मृत्युतुल्य कष्ट।
यही सूत्र लगाउनुहोस्। के सूत्र? यही सूत्र चाहिँ तपाईँले धन हेर्ने हो भने धनाधीश सपापो व्ययरिपु मृतिगस, धनको मालिक 6 8 12 मा पाप ग्रह सहित बस्यो भने अब अर्थ लाग्यो
त धनबाट नि छैटौँ होला नि त।
कुरा बुझ्नु।
बुझ्यो बुझ्यो।
त्यसो भएको हुनाले जुन भाव हेर्ने हो, चतुर्थ स्थानलाई हेर्ने हो भने चतुर्थ स्थानको मालिक 6 8 12 मा पाप ग्रह सहित छ भने अथवा चारौँ स्थानमा फेरि पाप ग्रह छ भने अब यो भावले भन्न खोजेको कुरा गयो।
6 8 12 मा कुनै नबसेको राम्रो।
6 8 12 भनेकै के हो त भन्दा अँगार, अँगारलाई छोएर जानेर छोए पनि कालो लायो, नजानेर छोए पनि कालो लायो, यो मसी जस्तो हो।
उष्ण दधि चाङ्गार शीत कृष्णायते कर।
गुरु, एउटा मैले सुनेको त्यो आठ घर छ नि। त्यो।